विपिनजी, जस्तो यो नेपाल सुनचाँदी व्यवसायी महासंघको 19औं पूर्ण बैठकमा खास के निर्णय भयो?
नेपाल सुनचाँदी व्यवसायी महासंघको यो 19औं कार्य समिति बैठकमा हामी हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासंघको अधिवेशनको सन्दर्भमा हामीले व्यापक छलफल गऱ्यौँ। नेपाल सुनचाँदी व्यवसायी महासंघको विगत कार्तिक महिनाको 25 र 26 गतेभित्र विधानमा त हामीले अधिवेशन गरिसक्नुपर्ने हाम्रो बाध्यतात्मक परिस्थिति थियो, तर संसारभरि छाएको यो कोरोना भाइरस कोभिड-19 को कारणले हामीले नेपाल सरकारले जारी गरेको लकडाउन र सामाजिक दूरी कायम गर्नुपर्ने, सभा सम्मेलन गर्न नपाउने नीति र नियमको कारणले हामीले हाम्रो अधिवेशन सम्पन्न गर्न सकेका थिएनौँ र अलि उद्योग वाणिज्य महासंघको पनि अधिवेशन सम्पन्न भइसक्दाखेरि हुँदै गर्दाखेरि हामीले पनि अब यो हाम्रो चाहिँ महासंघको अधिवेशन तथा साधारण सभा गर्नुपर्छ भन्ने हेतुले चाहिँ यही आउँदो पुसको 24 गते र 25 गते काठमाडौँ भ्यालीभित्र चाहिँ महासंघको चाहिँ अधिवेशन गर्ने भन्ने निर्णय भएको छ र त्यसको लागि विभिन्न जिल्लाहरूलाई महासंघको विधि र विधान अनुसार एक 30 दिनभित्र अगाडि चाहिँ जानकारी गराउनु पर्ने हाम्रो विधानमा लेखेको हुनाले सबै जिल्लाहरूलाई यथाशीघ्र चाहिँ प्रतिनिधिको नामावलीहरू पठाउने, नवीकरणका प्रक्रियाहरू पुरा गर्ने, बाँकी बखताहरू पुरा गर्ने भन्ने कुराको हामीले निर्णय गरेका छौँ।
अब यो पुसको पहिलो हप्ता गर्ने भन्ने तपाईँहरूको योजना थियो, यसरी एकाएक 24 र 25मा सार्नुको पछाडि तयारी नपुगेर हो कि फेरि नेतृत्वको विषयमा केही चलखेल गर्नको लागि हो?
होइन, यो तयारीको विषयमा भन्दा पनि हाम्रो विधानले 30 दिनभित्र चाहिँ व्यवसायी, हाम्रो आम व्यवसायी जिल्ला तथा नगर सङ्घहरूलाई पत्रचार गर्नुपर्ने एक त विधानको कारण पनि भयो भने अर्को कुरा यो लकडाउन र यो कोरोनाको कारणले गर्दाखेरि हामीले अहिले जति कामहरू गर्नुपर्ने हो त्यो कामहरू गर्दै गर्दाखेरि अलिकति नभ्याइरहेको अवस्था पनि छ। कामलाई अलिकति समय दिएर पूर्ण रूपमा अब किनकि हामीले गर्ने यो साधारण सभा तथा अधिवेशनमा देशभरिका करिबन करिबन तपाईँको 500 का हाराहारीका प्रतिनिधि र पर्यवेक्षकहरू आउँदै गर्दाखेरि उहाँहरूको लागि पूर्ण रूपमा चाहिँ यो रोग कोरोना भाइरसको रोगसँग चाहिँ बाट चाहिँ कुनै पनि किसिमको भय नहुने तरिकाले सामाजिक दूरी कायम गरेर होइन सबै किसिमको चाहिँ व्यवस्थापन सहित हामीले चाहिँ व्यवस्थित तरिकाले गर्नुपर्ने भएको भएर बरु अलिक समय लिएर कार्यक्रम गरौँ, त्यसले चाहिँ ताकि मान्छे उपस्थित भएका साथीहरूलाई पनि पूर्ण रूपमा चाहिँ कोरोना भाइरसबाट चाहिँ हामी सुरक्षित तवरले चाहिँ हामीले काम गरेका छौँ भन्ने आभास होस् भन्ने साथले हामीले अलिकति समय चाहिँ पछि सारे हो। अब जहाँसम्म लाग्छ सहमतिको विषयमा चाहिँ तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जे गर्छ अहिले यो विद्यमान परिस्थितिमा हाम्रा देशभरिका आम व्यवसायीहरू रोगले र भोगले मरिरहेको अवस्थामा नेपाल सुनचाँदी व्यवसायी महासङ्घले चाहिँ हाम्रो अधिवेशनको सन्दर्भमा चाहिँ व्यापक रूपमा छलफल गरेर सहमति र सहकार्यबाट अघि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
जसले पूर्ण बैठकमा चाहिँ नेतृत्वका विषयलाई लिएर अब अन्य पदाधिकारीहरू पनि छन्, यो विषयमा एउटा प्याकेजमै सहमति खोज्ने कुरा भएको हो?
होइन, सहमति जानुपर्छ। अहिले यो विषम परिस्थितिमा हामी बिच हाम्रा पेसागत अनेकौँ समस्याहरू जिउका त्यो रहँदै गर्दाखेरि हामीले अझ पनि अनि यो कोरोना भाइरसको कारणले पनि अति यो अधिवेशनलाई पर्व र उत्साहको रूपमा नमनाइकन एउटा चाहिँ आम व्यवसायीहरूले पनि राहत पाउने गरेर होइन नेपाल सुनचाँदी व्यवसाय महासङ्घले एक किसिमको चाहिँ महासङ्घ एकदम एकबद्ध भएर अगाडि बढ्ने कुरामा सबै देशभरिका व्यवसायहरूलाई एउटा चाहिँ शान्ति र एकताको रूपको झल्को दिने हिसाबले चाहिँ सहमतिमा जानुपर्छ भन्ने चाहिँ धेरै साथीहरूको चाहिँ आफ्नो कुरा चाहिँ रहेको छ है यो विषयमा।
जस्तो अब केही स्रोतबाट कुरा के आएको छ भन्दाखेरि अहिलेको बहालवाला जुन अध्यक्ष हुनुहुन्छ उहाँले फेरि पनि एउटा आकांक्षा देखाएर यो महाधिवेशन गर्नको लागि केही लिङ्गरिङ गरेको भन्ने कुराहरू पनि बाहिर आएका छन्, के हो?
होइन, यसलाई त्यसो भन्न त मिल्दैन, म त्यो भन्ने मुडमा चाहिँ छैन र मलाई त्यसो के लाग्छ भने यो कुरालाई चाहिँ म मेरो तर्फबाट भन्नुपर्दा विधानले चाहिँ विधान त चाहिँ नेपाल सुनचाँदी व्यवसाय महासङ्घको विधानले चाहिँ के भन्छ भने दुई कार्यकाल लगातार चाहिँ कुनै पनि नेतृत्वले आकांक्षी रहेको खण्डमा चाहिँ आफ्नो नेतृत्वको चाहिँ उम्मेदवारी दिन त मिल्छ विधानले त। तथापि यो लिङ्गरिङ गरेको चाहिँ उहाँको कारणले भन्दा पनि एकदम विषम यो परिस्थिति, यो कोरोना भाइरसकै कारणले यो अवस्था चाहिँ सिर्जना भएको हो। नत्र त हामी अहिलेसम्म नयाँ अधिवेशन गरेर हामी नयाँ कार्यक्रमको साथै अगाडि बढिसक्थ्यौँ। तर मलाई चाहिँ के लाग्छ भने यो विषयमा चाहिँ यो विधानले दिन्छ भन्ने मात्रै कुरा चाहिँ बाहिर मार्केट विधानले दिएको कारणले गर्दा उहाँ पनि आकाङ्क्षी हो कि भन्ने कुरा चाहिँ मार्केटमा उठाउनुपर्छ। तर मलाई जहाँसम्म लाग्छ नेपाल सुनचाँदी व्यवसाय महासङ्घ चाहिँ जे गर्छ सहमति र सहकार्यबाट अगाडि बढ्छ जस्तो मलाई लाग्यो।
जस्तो अब जनकपुर भेलाबाट तपाईँहरूले पठाउनु भएको विधानमा जुन अब कम्तीमा पनि 3 कार्यकाल हुनुपर्छ भनेर विधान सिडिओमा गएको छ अरे, यसलाई संशोधन गर्नको लागि चाहिँ किन काम प्रक्रिया अगाडि बढेन? यता केही चलखेल छ कि?
अहिले यस्तो छ, यो जनकपुरको विशेष साधारण सभामा बाट चाहिँ जुन विधान हामीले संशोधन गर्यौँ त्यसमा चाहिँ केही इरर चाहिँ आएको हो, त्रुटि चाहिँ भएको हो। यो काम गर्ने क्रममा प्रिन्ट मिस्टेक भएर चाहिँ त्रुटि भएको चाहिँ छ। टाइप गर्ने क्रममा चाहिँ यो चाहिँ यसलाई विधान संशोधन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, मेरो व्यक्तिगत भनाइ चाहिँ। किनभने यो चाहिँ विधान संशोधन गर्नुभन्दा पनि यो विधानको नभइकन कार्य समितिले पेश गरेको कागजमा त्रुटि हुन गएको हुनाले हाम्रो कार्य समितिमा पनि यो विषयमा छलफल हुँदाखेरि त्यो विषयलाई हामीले छोएकै छैनौँ। साधारण सभामा पनि यो विषयलाई हामीले पेश गर्ने क्रममा दुई कार्यकालै भन्ने कुरा प्रश्न छ। खालि यो एउटा चाहिँ टाइप गर्ने ठाउँमा चाहिँ के कारणले मिस्टेक भएको हुनाले यसलाई चाहिँ त्रुटिको रूपमा चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएर जिल्ला प्रशासन कार्यालयले पनि यो विषयलाई चाहिँ त्रुटिलाई चाहिँ सत्तार अगाडि बढ्नुहोस् भन्ने कुराको निर्देशन भइसकेको हुनाले यो विधान संशोधन गर्ने विषय चाहिँ होइन।
एउटा कुरा जस्तो अब माणिक रत्न विगतमा मोहन विश्वकर्मासँग अर्को कार्यकालको लागि अध्यक्ष बन्ने भन्ने हिसाबबाट सहमति भएको थियो भन्ने कुरा छ। यद्यपि यहीँ काठमाडौँमा पनि जुन पुराना पुस्ताहरू को पनि केही आकाङ्क्षाहरू पनि देखिएको छ, यसले गर्दाखेरि यो सहमति भाँडिन्छ कि भन्ने कुरा तपाईँलाई लाग्छ कि लाग्दैन?
मेरो व्यक्तिगत भनाइमा चाहिँ सहमति भाँडिने भन्दा पनि सहमति भाँडिन्छ जस्तो त मलाई लाग्दैन। जहाँसम्म लाग्छ अघिल्ला पुस्ताहरू र पछिल्ला पुस्ताहरूमा विधानले दिए अनुसार धेरैजना क्यान्डिडेट साथीहरू, धेरैजना साथीहरू महासङ्घका पदाधिकारीहरूले आफ्नो उम्मेदवारी दिन मिले तापनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो पल्ट नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यो कार्य समितिले देशभरिका व्यवसायहरूले सबैभन्दा ठुलो कुरो देशभरिका व्यवसायहरूको एउटा आस्थाको केन्द्रबिन्दु नेपाल सुनचाँदी व्यवसाय महासङ्घ भएको हुनाले देशभरिका व्यवसायहरूलाई एउटा एकता रूपी आभास दिनको लागि पनि नेपाल सुनचाँदी व्यवसाय महासङ्घ सहमति र सहकार्यबाट अगाडि बढ्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
भनेपछि विगतको सहमतिलाई फर्केर हेर्दाखेरि के अब माणिक रत्नको विकल्प छैन हो महासङ्घमा?
हजुर,
माणिक रत्नको विकल्प अब छ कि छैन?
होइन, विकल्पमा त माणिक रत्नजीको विकल्पमा विधानले अरू क्यान्डिडेट हुनै नमिल्ने चाहिँ होइन। क्यान्डिडेट त कैयौँ कति छन् कति छन् होइन, क्यान्डिडेट धेरै साथीहरूको क्यान्डिडेट पनि छ। तर सबैभन्दा ठुलो कुरा के क्यान्डिडेट धेरै हुनुभन्दा पनि के गरेर जाँदाखेरि चाहिँ देशभरिका व्यवसाय साथीहरूले राहत पाउन सक्ने खालको त्यो एउटा क्यान्डिडेट, साझा क्यान्डिडेट बनाउन सकिन्छ, त्यो विषयमा चाहिँ व्यापक छलफलहरू चाहिँ जान्छ।
हजुर हजुर। भनेपछि अब तोकिएकै समयमा महाधिवेशन हुन्छ।
एकदम एकदम पूर्णतः यो अब यो कार्य समितिले चाहिँ गरेको निर्णय अनुसारको डेटमा चाहिँ महासङ्घको चाहिँ अधिवेशन सम्पन्न भएर जान्छ।
अब महासङ्घलाई तपाईँले पनि ठुलो योगदान दिनुभएको छ। अबको एउटा महाधिवेशनमा चाहिँ तपाईँ अब कुन रूपमा आउनुहुन्छ? तपाईँको एउटा चाहना के छ यो बताइदिनु न अन्तिममा।
मेरो यो चाहना चाहिँ भन्दाखेरि सबैभन्दा ठुलो कुरा हामी सबैजना महासङ्घका पदाधिकारी अथवा विभिन्न जिल्लाबाट आउने प्रतिनिधिहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर व्यावसायिक हक अधिकार स्थापित गर्नको लागि हामीले आफूभन्दा पनि समग्र हाम्रो भन्दा पनि राम्रो व्यक्तिलाई चाहिँ महासङ्घमा लिएर आउनुपर्ने परिस्थिति छ।
अहिले उपाध्यक्ष हुनुहुन्छ।
आज यो पेसाको अवस्थालाई सरसरी हेर्दै जाने हो भने कोरोना भाइरसको कारणले मात्र नभइकन नेपाल सरकारको अनेकौँ किसिमका नीति नियम र अपारदर्शी कार्यशैलीले यो पेसा दिनानुदिन एकदमै कठिन अवस्थाबाट गुज्रिरहेको छ। सरसरी हेर्दै जाने हो भने यस्तै अवस्थाबाट अगाडि बढ्ने हो भने यो पेसा केही समयपछि कोल्याप्स भएर जानुपर्ने परिस्थिति छ। हामीले आफ्नो पक्षलाई भोटे ताजा लाउनु पर्ने परिस्थिति बन्दै गर्दाखेरि म आफूले यो महासङ्घको सहमति सहकार्य मैले हिजो विगतको दिनमा पनि आफू बाहिर बसेर महासङ्घका सम्पूर्ण साथीहरू एक भएर अगाडि बढ्नुपर्छ भनेर मैले बाहिर बसेरै लामो समय मैले बाहिर बसेर एउटा एकताको चाहिँ भूमिका खेलेकै हो। र यो पटक पनि म महासङ्घलाई दिगो, बलियो र सबैको आस्थाको केन्द्र बनाउन म जस्तो किसिमको पनि साथीहरूको चाहिँ भनाइलाई चाहिँ म उचित साथीहरूको भनाइलाई म चाहिँ साथ दिँदै अगाडि बढ्ने चाहिँ मैले विश्वास गरेको छु। साथीहरूले भनेको कुरालाई नकाटिकन साथीहरूले जस्तो किसिमको मलाई निर्देशन दिनुहुन्छ म त्यसरी नै अगाडि बढ्ने चाहिँ मैले विश्वास गरेको छु। यद्यपि म अहिले महासङ्घ उपाध्यक्ष हुँदै गर्दाखेरि मैले अर्को एक कार्यकाल पनि यसरी नै चाहिँ महासङ्घको चाहिँ भूमिका बसेर काम गर्ने चाहिँ विचार गरेको छु।
अब अन्तिममा यो बताइदिनुहोस्, तपाईँले अब खुलेर पनि भन्नु भएन, अब विगतको सहमति, अब माणिक रत्न अध्यक्ष भन्ने सवालमा पनि अब अरू क्यान्डिडेट पनि हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो, भनेपछि अबको नेतृत्व सहमतिमै आउँछ होइन त? माणिक रत्न नै हुनुहुन्छ भन्ने छैन?
होइन, एउटा कुरा के छ भने विधानले सहमतिलाई मान्दैन। विधानले तपाईँको विधानत्व उम्मेदवार दिन मिल्ने साथीहरूको आकांक्षालाई विधानको दायराभित्र जो साथीहरू आउनुहुन्छ त्यस्तो आकांक्षीलाई सबैजना साथीहरूलाई उम्मेदवार बनाउन विधानले खोल्छ। तथापि हामीसँग अर्को एउटा पाटो पनि के छ, सहमति र सहकार्यको पाटो पनि छ होइन। त्यसैको कारणले गर्दाखेरि हामी मिलेर जाने क्रममा चाहिँ सहमति र सहकार्यको जुन दस्तावेजबाट हामी अगाडि बढेका छौँ, विगतको दिनमा जसरी अगाडि बढ्यौँ आउँदो दिनमा पनि हामी त्यसरी नै राय सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ छ। किनभने यहाँ एउटा मानिसजीको मात्र विषय रहेर समग्र कार्य समितिको पनि विषय रहन्छ। सहमति सहकार्य जाने बेलामा जाने विषयमा हामी के कसरी जाने त? यहाँ हामी अरू चाहिँ पदाधिकारी साथीहरू हुनुहुन्छ, जस्तो आकाङ्क्षी साथीहरू, नेतृत्व लेभलका आकाङ्क्षी साथीहरू पनि हुनुहुन्छ, भनेपछि पदाधिकारी लेभलका साथीहरू पनि धेरै साथीहरू हुनुहुन्छ। ती सबै साना साथीहरूलाई समेटेर एक हिसाबको चाहिँ चुस्त र तन्दुरुस्त महासङ्घ विगतको दिनमा जसरी बनाउँदै आउनु हाम्रो अध्यक्षहरूले, वर्तमान अध्यक्षले जसरी बनाउनु भयो, हाम्रो निवर्तमान अध्यक्षले जसरी बनाउनु भयो, त्यसलाई त्यसरी नै दस्तावेजको साथ अगाडि बढाउन हामी सबैजना साथीहरू पूर्ण रूपमा टप टु बटम सहमति र सहकार्यबाट जाँदै गर्दाखेरि देशभरिको व्यवसाय साथीहरूले पनि एक किसिमको चाहिँ महासङ्घ एकता रूपी चाहिँ झझल्को देखिन्छ